नमस्ते साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज पनि म एउटा नयाँ भिडियोको साथमा तपाईहरुको माझ उपस्थित भइसकेको छु र आजको यस भिडियोमा मैले तपाईहरुले कमेन्ट गर्नुभएका स्टकहरूको स्टक एनालाइसिस अथवा टेक्निकल एनालाइसिस लिएर आएको छु र तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाई पनि यदि स्टकको एनालाइसिस चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र कमेन्ट बक्समा तपाईहरुले आफ्नो स्टकहरू कमेन्ट गर्न सक्नुहुन्छ र यसैगरी मैले स्टकहरूको एनालाइसिस आउँदो भिडियोहरूमा मैले लिएर आउनेछु। त्यसैले तपाईहरुले पनि स्टक कमेन्ट गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा मैले विभिन्न सेयर मार्केट सम्बन्धी विभिन्न न्युजहरू, आइपिओ एफपिओ सम्बन्धी विभिन्न न्युजहरू, स्टकहरूको एनालाइसिस र नेप्सेको डेली रूपमा एनालाइसिस लिएर आउने गर्दछु। त्यसैले च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर गरेर साथ सपोर्ट दिनुहोला र तपाईको लाइक कमेन्ट सेयरले यो भिडियो धेरै मान्छेसम्म पुग्नेछ र मलाई पनि मोटिभेसन मिल्नेछ यस्तै यस्तै नयाँ भिडियो ल्याउनको लागि। र नेप्सेको डेली एनालाइसिस हेर्नुभएको छैन भने माथि आई बटनमा राखिदिनेछु, त्यो पनि हेर्न सक्नुहुन्छ। बिहिबारको अवस्था के कस्तो देखिएको छ त्यो हेर्न सक्नुहुनेछ। त्यसमा मैले विभिन्न जानकारीहरू पनि दिएको छु। र अब भने हामी स्टकको एनालाइसिसतर्फै लागौँ। सुरुमा मैले लिएको छु NICL, Nepal insurance corporate limited, जुन चाहिँ नन लाइफ इन्सुरेन्स छ र यसको अहिलेको प्राइस हेर्ने हो भने 814 रुपैयाँ देखिन्छ र यो 50 दिनको मुभिङ एभरेजभन्दा तल आएको छ लास्टको दिनमा भने, त्यसैले थोरै नेगेटिभ देखिएको छ। र अबको यसको सपोर्ट कहाँ हुनसक्छ भन्ने क्रममा चाहिँ यसको सपोर्ट हेर्ने हो भने यसको इमिडिएट सपोर्ट भनेको अबको लागि 780तिर देखिन्छ। 780तिर चाहिँ यसको इमिडिएट सपोर्ट देखिएको छ र 50 दिनको इएमएभन्दा तल क्लोज दिएको हुनाले आज केही थोरै स्टप लस हिट भएकोहरूले भने केही पर्सेन्ट निस्किन सक्नुहुन्थ्यो। र अबको नयाँ इन्ट्रीको लागि अथवा अहिले पनि छ भने चाहिँ के गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ अहिले भएकोले है त, यदि भोलिको दिनमा राम्रो क्यान्डल बन्दैन र अझै घट्छ र यहाँसम्म आएर फेरि यो रिटेस्ट गर्न सक्ने सम्भावना बढी हुन्छ, त्यसैले त्यो रिटेस्टमा पनि बेच्न सकिनेछ यदि बेच्न चाहने हो भने। र नयाँ इन्ट्रीको लागि भने अब 50 दिनको मुभिङ एभरेज हो जुन चाहिँ 835 भन्दा माथितिर क्लोज दिनुपर्ने हुन्छ, त्यति बेला राम्रो इन्ट्री हुनसक्छ। अहिले भने इन्ट्रीको लागि त्यति राम्रो देखिएन। हामीले आरएसआईबाट हेर्ने भने पनि त्यति राम्रो देखिएको छैन, 40 भन्दा तलतिर नै गएको छ, मोमेन्टम लुज हुँदै गएको देख्न सकिन्छ। र एमएसिडीबाट हेर्ने भने सेल सिग्नल भ्यालिड नै छ, यसले पनि सेलिङ प्रेसर कम हुँदै जाने अनि बाई सिग्नल दिएपछि हामीले बाई गर्न सकिनेछ। अर्को हेरौँ निफ्रा। निफ्रा हेर्ने भने अहिलेको अवस्थामा 354 रुपियाँमा छ। पहिले एकदमै राम्रो मोमेन्टम आएको थियो बिचमा र फेरि सेलिङ प्रेसर आएर एउटा किन्ने मौका दिएको थियो यहाँ भने, त्यसपछि फेरि बाइङ मोमेन्टम आएको थियो र अहिले फेरि सेलिङ मोमेन्टम हाबी देखिन्छ। र अहिले पनि फेरि हेर्ने भने 50 दिनको मुभिङ एभरेजमा नजिकै आइसकेको छ र एउटा केही बाइङको लागि हेर्न सकिने पोजिसनमा आएको छ, तर अहिले भने कन्फर्मेसन बाइङको लागि त्यति देखिएन। यदि 50 दिनको मुभिङ एभरेजमा माथि नै रहन्छ र यहाँबाट केही रिभर्सलको क्यान्डलहरू बन्न थाल्छ अथवा बुलिस क्यान्डल बन्न थाल्छ भने हामीले त्यसपछि एमएसिडीबाट कन्फर्मेसन सहित हामीले यसमा बाई गर्न सक्छौँ। अहिले त्यति राम्रो देखिएको छैन, सेलिङ प्रेसर हाबी नै देखिएको छ। आरएसआई पनि हेर्ने भने 50 भन्दा तल गइसकेको छ, त्यति राम्रो मुभमेन्ट देखिएन, त्यसैले केही घट्न सक्छ। र अबको लागि इमिडिएट सपोर्ट भनेको 340तिर चाहिँ हुनसक्छ निफ्राको लागि। त्यसै गरी अर्को हेरौँ BPCL। Butwal power company limited छ, हाइड्रो पावर छ, फन्डामेन्टल स्ट्रङ कम्पनी नै छ र अहिले कन्सोलिडेसनमा देखिन्छ। कन्सोलिडेसनमा केही समयदेखि देखिएको छ। हेर्ने हो भने यो एउटा जुन एरिया छ यसमा चाहिँ कन्सोलिडेसन देखिएको छ। त्यसैले 50 दिनको एमए भन्दा माथि क्यान्डलहरू बन्न थाल्नु पर्यो र 450 भन्दा माथि प्राइस क्लोज हुन थाल्छ भने त्यसपछिको लागि पनि केही पर्सेन्ट इन्ट्रीको लागि हेर्न सकिनेछ, ट्रेडिङको लागि हो भने पनि। र इन्भेस्टमेन्टको लागि हो भने त यो एरिया एउटा तपाईँले इन्भेस्टमेन्टको लागि थोरै पर्सेन्ट चाहिँ हेर्न सक्नुहुन्छ, एग्रेसिभली भन्दा पनि थोरै पर्सेन्ट। र यदि तलतिर जान्छ भने एभरेजिङ पैसा राखेर त्यो इन्भेस्टको लागि हेर्न सकिनेछ। ट्रेडिङको लागि भने एउटा कन्फर्मेसन नआइकन हामीले ट्रेडिङ गर्दा उपयुक्त त्यति देखिँदैन। यहाँ तपाईँले ट्रेन्ड लाइन तानेर हेर्नुभयो भने चाहिँ के देखिन्छ भने लगभग यो एरिया जुन अघि पनि मैले भनिहालेँ 450 को एरियालाई चाहिँ ब्रेक दियो भने एउटा इन्ट्रीको लागि अपर्च्युनिटी हुनसक्छ। र छ भने चाहिँ अहिले होल्ड गर्दा नै बेटर हुनसक्छ है त, किनभने त्यति चाहिँ नेगेटिभ देखिसकेको छैन, कन्सोलिडेसनमै छ। त्यसैले तपाईँले यदि स्टप लस हेरेर कहाँ राख्नुभएको छ है त, कुन एरियामा किन्नुभएको छ हेर्दा, र अहिलेको लागि हेर्ने हो भने चाहिँ इमिडिएट हेर्ने हो भने चाहिँ 424 भनिसकेपछि 20 देखि 24 को एउटा सपोर्ट एरिया छ, त्यसैले त्योभन्दा तलतिर आउन थाल्छ भने विचार गर्नुपर्ने हुनसक्छ। र आरएसआई भन्ने पनि अब 50को लाइनमा गएर फेरि तल सेलिङ प्रेसर आएको हुनाले त्यति राम्रो भने देखिएन। र बाइङको लागि एमसिडीहरू पनि त्यति कन्फर्मेसन छैन, कन्फर्मेसन सहित बाई गर्दा राम्रो हुनसक्छ बिपिसिएलको लागि। अर्को हेर्ने भने सिएफसिएल हेरौँ, सेन्ट्रल फाइनान्स। सेन्ट्रल फाइनान्स यो लङ ट्रेन्ड लाइन मैले तानेको छु पहिलादेखिको, यदि यसलाई ब्रेक दिन्छ भने एउटा राम्रो मोमेन्टम र अलि लामो समयको लागि हामीले होल्ड गर्न पनि सकिनेछ र राम्रो प्रफिट हुन सक्ने सम्भावना हुन्छ। अहिले भने त्यति यसमा पनि पोजिटिभ देखिएन। र 50 दिनको मुभिङ एभरेजभन्दा लास्टको दिन चाहिँ क्यान्डल तल बनेको छ, त्यसैले थोरै नेगेटिभ बन्ने देखिएको छ। त्योभन्दा पहिला भने त्यति नेगेटिभ थिएन। यसले भने केही स्टप लस कसैको भयो भने त्यो निस्किन सक्नुहुन्थ्यो र धेरै नै लसमा छ भने त अब यो एउटा चाहिँ माथिल्लो जुन रेसिस्टेन्स छ त्यसलाई पछि चाहिँ रिट्रेस गर्न आउन सक्ने सम्भावना हुन्छ यदि घट्ने नै हो भने पनि आगामी दिनमा, त्यसैले त्यो बेला निस्किन सकिनेछ। र नयाँ इन्ट्रीको लागि यो एरिया ब्रेक हुनुपर्ने हुन्छ, जुन चाहिँ 482तिरको एउटा रेसिस्टेन्स 82-85 हो, यो चाहिँ ब्रेक हुन्छ भने माथितिर राम्रो क्यान्डल आउनु पर्यो र भोल्युम राम्रो हुनु पर्यो, त्यसपछि फेरि नयाँ इन्ट्रीको लागि हेर्न सकिन्छ सिएफसिएलमा। र फन्डामेन्टली हेर्ने भने चाहिँ राम्रो नै छ, स्ट्रङ कम्पनी छ। र यदि अझै घट्छ र तपाईँहरूले फेरि रिभर्सल देख्नुहुन्छ भने त्यति बेला इन्भेस्टमेन्टको लागि पनि हेर्न सक्नुहुन्छ। अहिले पनि इन्भेस्टमेन्टको लागि पनि केही कुर्दा राम्रो हुनसक्छ। यदि सपोर्टकै कुरा गर्ने हो भने चाहिँ हामीले यसलाई चाहिँ एज एउटा सपोर्टको एरिया लिन सकिन्छ। यो चाहिँ 440तिर देखिन्छ, नजिक नै देखिएको छ। र त्यसपछिको अर्को सपोर्ट भनेको यति यहाँ पनि ब्रेक हुन्छ भने चाहिँ हाम्रो सपोर्टको एरिया भनेको अलिक तल नै देखिन्छ, जुन चाहिँ 415 देखिन्छ। 415 भनेको अलि स्ट्रङ सपोर्ट देखिन्छ भने 440 भनेको अलि माइनर सपोर्ट देखिन्छ, त्यो विचार गर्नु होला। भोल्युम भने एकदम कम आइरहेको छ, त्यो भने पोजिटिभ कुरा हो। आरएसआईबाट हेर्ने हो भने 40को एरिया गइसकेको छ, मोमेन्टम लुज हुँदै आइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। लोवर लो लोवर हाई बनाउँदै मोमेन्टम लुज भइरहेको छ, त्यति पोजिटिभ देखिएन। एमएसिडीबाट पनि त्यति पोजिटिभ देखिएको छैन, सेल सिग्नल भ्यालिड नै देखिएको छ। अर्को हेर्ने हो भने एनजिपिएल हेरौँ, नगाडी ग्रुप छ है त। यो चाहिँ हाइड्रो पावर नै छ, हाइड्रो पावर नै छ र कन्सोलिडेसनमा देखिएको छ, एकदम लामो कन्सोलिडेसन देखियो। हेर्ने हो भने एउटा माथि ट्रेन्ड लाइन पनि हामीले तान्न सकिन्छ र यो कन्सोलिडेसन पिरियडमा देखिन्छ, यो एरियाको कन्सोलिडेसनमा देखिएको छ। माथिल्लो ट्रेन्ड लाइन हेरौँ एकचोटि। ट्रेन्ड लाइन हेर्ने हो भने यसलाई चाहिँ एज अ रेसिस्टेन्स लिइरहेको छ धेरै समयदेखि नै, त्यसैले यो मिनिमम पनि है त, मिनिमम पनि एउटा क्राइटेरिया भनेको यसलाई ब्रेक नदिँदासम्म चाहिँ हामीले नयाँ इन्ट्रीको लागि नहेर्दै राम्रो। र जुन भनेको 50 दिनको मुभिङ एभरेज पनि एउटा चाहिँ हामीले रिफरेन्स लिन सकिन्छ। यसबाट माथितिर क्यान्डल बन्नु पर्यो र राम्रो भोल्युम आउनु पर्यो अनि मात्र इन्ट्री लिने। अहिले भने त्यति राम्रो देखिएन, जुन चाहिँ लगभग चाहिँ 679 भनेपछि 700को एरिया चाहिँ ब्रेक हुनु पर्यो राम्रो इन्ट्रीको लागि, ट्रेडिङको लागि भने।
र त्यसै गरी आरएसआई हेर्ने त्यति राम्रो त देखिएको छैन, तल डाउन नै देखिएको छ। यो हाई र यो हाई अनि लो अर्को नयाँ बनाउन खोजेको देखिन्छ, त्यसै राम्रो देखिएको छैन। एमएसिडी डाटा पनि सेल सिग्नल भ्यालु नै छ। केही मोमेन्टम चाहिँ बाई सिग्नलको आउन थालेको थियो, तर अन्तिम मोमेन्टमा आएर फेरि सेल सिग्नल भ्यालिड नै भयो। अर्को हेरौँ Sign Resunga bank. Sign Resunga bank fundamentally एकदमै स्ट्रङ कम्पनी छ। तपाईँले लङ टर्म लगानीको लागि हो भने चाहिँ तपाईँले यसलाई पनि हेर्न सक्नुहुन्छ। अलिक घटेको बेला हेर्नुभयो भने तपाईँलाई क्यापिटल गेनसहित चाहिँ लङ टर्मको लागि फाइदा हुनेछ। अहिले पनि एउटा केही एभरेज पोजिसन भनौँ है त, एभरेजिङ त होइन, एभरेज पोजिसनमा चाहिँ आएको छ, जहाँ चाहिँ केही थोरै इन्ट्री लिन भने सकिनेछ। किनभने हामीले हाईहरू बनाउन भन्दाखेरि चाहिँ तल आएको बेला इन्भेस्टमेन्टको लागि पनि हेर्न सकिनेछ र इन्भेस्टको लागि केही पर्सेन्ट हेर्न सकिन्छ। र यदि यहाँबाट पनि घट्छ भने चाहिँ अहिले तल जहाँसम्म आउँछ है त, अहिलेको लागि एक्ज्याक्ट सपोर्ट लिने हो भने चाहिँ अहिलेको लागि इमिडिएट भनेको हाम्रो एउटा त यहाँ नै छ, जुन चाहिँ तल्लो प्राइस रिजेक्ट गर्दै माथि नै गइरहेको छ, जुन चाहिँ 394 95तिर देखिन्छ। त्यसलाई ब्रेक दिन्छ भने चाहिँ हाम्रो अर्को महत्त्वपूर्ण सपोर्ट भनेको हुनेछ यहाँतिर, जुन चाहिँ 375तिर देखिएको छ। र नयाँ इन्ट्रीको लागि त 50 दिनको मुभिङ एभरेजभन्दा माथितिर क्यान्डलहरू बन्न थालेपछि बाई गर्दा राम्रो हुनसक्छ, जुन चाहिँ 410भन्दा माथितिर क्यान्डलहरू बन्नुपर्ने हुन्छ अहिलेको अवस्थामा। इमिडिएट आरएसआई 400भन्दा मुन्ने गएको छ, त्यसैले अहिले तल आउन सक्ने सम्भावना देखिएको छ आरएसआईबाट भने। त्यसैले यदि लङ टर्मकै लागि हो भने पनि अझै केही कुर्दा राम्रो हुनसक्छ आरएसआईबाट हेर्ने भने चाहिँ। एमएसिडीबाट पनि सेल सिग्नल भ्यालु छ र सेलरहरू बढी हाई भएको अन्तिम दिनमा हामीले देख्न सकिन्छ। त्यसै गरी साइनपछि हामीले हेरौँ अपी पावर कम्पनी लिमिटेड, यो हाइड्रो पावर सेक्टरको स्टक छ र महत्त्वपूर्ण यसको एकदम राम्रो सपोर्ट भनेको हाम्रो 500 लिन सकिन्छ, जुन चाहिँ मुभिङ एभरेज पनि छ 50 दिनको 500 हाम्रो हेर्ने भने पहिलादेखि नै सपोर्ट एज लिइरहेको छ, स्ट्रङ सपोर्ट मान्न सकिन्छ। यसलाई ब्रेक नदिँदासम्म त्यति डराइहाल्नु पर्ने अवस्था छैन। यदि छ भने पनि र एन्ट्रीको लागि चाहिँ अहिले नै लिने भन्दा पनि केही क्राइटेरिया राखेर यसलाई पनि हेर्ने हो भने हामीले मिनिमम पनि 420भन्दा माथितिर चाहिँ क्लोज हुन थाल्छ। र आरएसआईबाट हेरौँ के छ, आरएसआईबाट पनि पोजिटिभ देखिन्छ भने हामीले हेर्न सकिनेछ। अहिले भने आरएसआई पनि 46मा छ, 50भन्दा माथितिर जानुपर्ने हुन्छ मिनिमम पनि क्राइटेरिया भनेको, र 60भन्दा माथि गयो भने त अझ राम्रो मुभ आउन सक्ने सम्भावना हुन्छ आरएसआईबाट। र एमएसिडीबाट हेर्ने हो भने चाहिँ सेल सिग्नल भ्यालिड नै छ, बाई सिग्नलको लागि केही दिन कुर्नुपर्ने हुनसक्छ राम्रो मुभमेन्टको लागि र कन्फर्मेसनको लागि। छ भने पनि होल्ड, अहिले 500भन्दा माथि रहँदासम्म त्यति डराउनु पर्दैन। त्यसलाई पनि ब्रेक दिन्छ भने तपाईँहरूले सोच्न सक्नुहुन्छ, स्टप लस हिट हुन्छ भने त्यो पनि निस्कन सक्नुहुन्छ। अर्को हेरौँ युपिसिएल हेरौँ। युपिसिएलको हेर्ने हो भने पनि कन्सोलिडेसनमै भन्नुपर्छ है त, कन्सोलिडेसनमै थियो। यदि हामीले हेरौँ भने यतिको एरिया जुन चाहिँ यो एरिया छ, यो चाहिँ कन्सोलिडेसनमै देखिन्छ सबै, धेरै दिनदेखि नै कन्सोलिडेसनमा देखिएको थियो। र यो माथिल्लो जुन ट्रेन्ड लाइन बनाएको छु मैले यहाँदेखि पछिको यो र यदि यो पोइन्ट जोड्ने हो भने एउटा ट्रेन्ड लाइन बन्छ र एक्सटेन्ड गर्ने हो भने यसलाई एज अ रेसिस्टेन्स लिएको र यसलाई ब्रेक दिन सकिरहेको छैन। र यदि आगामी दिनमा यसलाई ब्रेक दिन्छ भने हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ। र त्यो भनेको अहिले भनेको 395देखि लगभग 400को एरिया चाहिँ रेसिस्टेन्स, त्यसैले त्यसलाई ब्रेक दियो भने एउटा महत्त्वपूर्ण हाम्रो इन्ट्रीको लागि पोइन्ट हुनेछ। त्यति बेला राम्रो भोल्युम आउनुपर्ने हुन्छ, त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ ब्रेकआउटमा। र यसको इमिडिएट सपोर्ट भनेको अहिलेको लागि भने 337-40तिर देखिन्छ, यहाँसम्म आउन सक्ने सम्भावना पनि हुन्छ, मोमेन्टम लुज गरिदिइरहेको र सेलिङ प्रेसर क्यान्डल ठुलो बनिरहेको छ। त्यसैले अहिले किनिहाल्नु भन्ने भन्दा पनि केही वेट गर्ने। अनि यहाँबाट फेरि अर्को कुरा, यहाँबाट पनि फेरि यहाँ आइसकेपछि अथवा यहाँदेखि हामीले यहाँसम्म पनि एउटा लिन सक्छौँ एरिया 318देखि 300 सम्मको चाहिँ एउटा सपोर्टको एरिया नै हो। यहाँबाट कतैबाट पनि फर्किन्छ भने राम्रो क्यान्डल भोल्युमसहित त्यो पनि फेरि सर्ट टर्मको लागि हामीले हेर्न सकिनेछ। र यहाँ ब्रेक दिन्छ भने त अलि लामो समयको लागि पनि हेर्न सकिनेछ, त्यो हेर्नु होला। यो पिसिएलमा आरएसआईबाट त्यति राम्रो देखिएन, 40सम्म पुगिसकेको छ र सेल सिग्नल भ्यालिड नै छ, बाई सिग्नल दिइसकेको छैन। अर्को हामीले हेरौँ एसपिडिएल, यो पनि हाइड्रो पावर छ। एसपिडिएलमा हेर्ने हो भने मैले जुन ट्रेन्ड लाइन तानेको छु तलको त्यो चाहिँ एज अ सपोर्ट लिइराखेको छ र लास्टको दिनमा पनि हेर्ने हो भने त्यहीँ पुगेर माथितिर फेरि थोरै बाइङ प्रेसर आएको छ। र यदि आगामी दिनमा राम्रो बाइङ क्यान्डल बन्छ र राम्रो भोल्युम आउँछ भने यहाँ पनि इन्ट्री लिन सकिन्छ। यो चाहिँ अलि केही छिटो नै इन्ट्री लिन सकिन्छ यदि यहाँ राम्रो पोजिटिभ सिग्नल दियो भने। र थोरै कन्फर्मेसन लिन चाहने भने चाहिँ 509 को एउटा रेसिस्टेन्स छ। लगभग चाहिँ यहाँ यदि राम्रो बुलिस क्यान्डल बन्छ भने लगभग यो हाम्रो 509 को चाहिँ ब्रेक दिन सक्ने सम्भावना हुन्छ आगामी दिनमा। त्यसपछिको टार्गेट इमिडिएट टार्गेट भनेको चाहिँ 555 सम्मको हामीले राख्न सकिनेछ। यदि यहाँबाट रिभर्सल हुने सङ्केत देखियो भने 555 सम्मको एउटा टार्गेट हुनसक्छ, त्यो अनुसार ट्रेड गर्नुपर्ने हुन्छ। र अब यदि यहाँ बुलिस क्यान्डल बन्छ भने चाहिँ त्यसपछिको स्टप लस कहाँ हुनसक्छ भने 475 सम्मको हुनसक्छ। यदि स्टप लस 455 तल आउँछ भने त्यसपछिको चाहिँ हामीले सेल गर्नुपर्ने हुन्छ, स्टप लस हिट हुन सक्ने सम्भावना हुन्छ। स्टप लस राखेर मात्र ट्रेड गर्न सकिनेछ। एसपिडिएलमा त्यही भइहाल्यो, आरएसआईबाट पनि त्यति राम्रो देखिएको छैन अहिले त, त्यत्रो ठुलो मोमेन्टम आउन सक्ने सम्भावना त्यति देखिन्न र एमएसिडीबाट पनि राम्रो देखिएको छैन। छ भने त अहिले होल्ड नै गर्ने। र यो जुन सपोर्टको ट्रेन्ड लाइन छ योभन्दा माथि रहँदासम्म डराउनु पर्दैन। र 475 मैले जुन भने त्यो चाहिँ हाम्रो यदि सर्ट टर्मको लागि ट्रेडिङको लागि त्यो हेर्न सकिन्थ्यो भने, र यदि अहिले पनि छ भने चाहिँ तपाईँहरूले यदि 465सम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ भने त्यो होल्ड गर्न सक्नुहुन्छ, होइन भने चाहिँ इमिडिएट हेर्ने भने चाहिँ 475को ब्रेक गर्छ भने त्यो पनि तपाईँहरूले अब हेरेर है त कतिसम्म लस बेहोर्न सक्नुहुन्छ, त्यो स्टप लस कति राख्नु भएको छ त्यो अनुसार तपाईँले हेरेर ट्रेड गर्न सक्नुहुन्छ। अर्को हेरौँ एसआइएफसी, श्री इन्भेस्टमेन्ट फाइनेन्स। यसको लागि पनि अहिले ट्रेडको लागि त्यति उपयुक्त देखिएन र एउटा सपोर्टको एरियामा चाहिँ टच गरिसकेको छ, जुन चाहिँ 430 तिरको देखिन्छ। हामीले हेर्ने हो भने 430-32 को एउटा सपोर्टको एरिया छ र यहाँबाट तल आउँछ भने आगामी दिनमा हामीले स्टप लस गरेर निस्किनु पर्ने हुनसक्छ, त्यो विचार गर्नुहोला। र यहीँबाट नै रिभर्सल हुन्छ र 450 भन्दा माथितिर क्लोज दिन थाल्छ भने चाहिँ एउटा फेरि नयाँ इन्ट्रीको लागि हेर्न सकिनेछ, जुन चाहिँ 50 दिनको मुभिङ एभरेजको पनि एउटा सपोर्ट थियो र त्योभन्दा तल चाहिँ बनेको छ। यदि योभन्दा माथितिर क्यान्डलहरू बन्छ भने फेरि हामीले आरएसआई पनि हेरेर बाईको लागि हेर्न सकिनेछ। अहिले मोमेन्टम लुज भइरहेको छ, यस्तो अवस्थामा हामीले बाई गर्ने अवस्था त्यति राम्रो हुँदैन, त्यो बुझ्नुपर्ने हुन्छ। एमएसिडीहरू पनि केही सेलिङ प्रेसर बढिरहेको देखिएको छ। छ भने मैले भनि नै हालेँ, अहिलेसम्म चाहिँ 430 भन्दा माथितिर चाहिँ क्यान्डलहरू बन्छ भने सानो सानो क्यान्डल बन्छ र राम्रो भोल्युम आउँदैन, थोरै भोल्युम आउँछ भने चाहिँ ड्राई हुन्छ भने त्यति डराउनु पर्ने अवस्था पनि हुँदैन। र अर्को हेरौँ एएचपिसी, अरुण मेल एडवर्ड। एएचपिसी हेर्ने भने पनि अहिलेको अवस्थामा 532 छ है त, अहिलेको प्राइस 532 छ र सपोर्ट यही नै छ, लगभग चाहिँ सपोर्टको एरिया नजिकै छ, 528 को देखिन्छ। र यहाँभन्दा मुनितिर आउन थाल्छ भने तपाईँहरूले त्यो विचार गर्न सक्नुहुन्छ। र यदि 50 दिनको मुभिङ एभरेजसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ भने त्यहाँसम्म पनि होल्ड गर्न भने सकिनेछ, जुन एउटा सपोर्टको एरिया पनि देखिन्छ। र होइन भने चाहिँ तपाईँले स्ट्रङ स्टप लस राख्न चाहनुहुन्छ भने चाहिँ 528 को पनि राख्न सक्नुहुन्छ। र यदि यहाँ रिभर्सल बन्छ भने अर्को कुरा, र इन्ट्रीको लागि नयाँ रिभर्सल देखिन्छ भने चाहिँ तपाईँले यदि राम्रो क्यान्डल र बुलिस क्यान्डलसहित राम्रो भोल्युम आउँछ भने त्यसपछिको टार्गेट भनेको चाहिँ इमिडिएट भनेको 610 सम्मको हुनसक्छ।
र घटिहाल्यो भने पनि अहिलेको लागि सपोर्ट एरिया भनेको यही नै छ। 50 दिनको मुभिङ एभरेज यो भनेको 500को एरिया देखिन्छ एएचपिसीको लागि। आरएसआईबाट र एमएसिडीबाट त्यो राम्रो देखिएको छैन। समग्रमा पुरै सेक्टर र नेप्से नै हेर्ने हो भने पनि त्यति राम्रो देखिएको छैन र नेप्सेको सेन्टिमेन्ट पनि अहिले नेगेटिभ नै छ। यदि आउँदो दिनमा अर्को हप्ता राम्रो हुन्छ भने फेरि हामीले विभिन्न कम्पनीहरू हामीले वाच लिस्टमा राखेर, जुन मैले पनि एनालाइसिस गरिराखेको छु अहिले त्यति राम्रो देखिएको छैन स्टकहरू पनि, र त्यो क्राइटेरिया पुरा हुन्छ भने इन्ट्री लिन सकिनेछ। सेलिङको लागि पनि त्यही अनुसार हेर्न सकिनेछ। अर्को हेरौँ एमएलबिएल, महालक्ष्मी विकास ब्याङ्क। फन्डामेन्टल हेर्ने भने एमएलबिएल राम्रो छ, इन्भेस्टमेन्टको लागि हेर्न सकिनेछ। र अहिले पनि हेर्ने भने सपोर्टको एरिया नजिक आइसकेको छ। यो भने 470को सपोर्ट छ, 478मा अहिले देखिन्छ। त्यसैले अब नयाँ इन्ट्रीको लागि त कुर्नुपर्ने हुन्छ। जुन चाहिँ 50 दिनको मुभिङ एभरेज भनेको 500 छ, 500भन्दा माथितिर क्लोज हुन थाल्छ भने क्यान्डलहरू हामीले हेर्न सकिन्छ। र सपोर्टको एरिया भनेको अहिले भने 470को देखिन्छ। त्यसपछि यसलाई पनि यदि रेस्पेक्ट गर्दैन भने चाहिँ र रहन सक्दैन भने चाहिँ त्यसपछिको एरिया भनेको 428तिर हुन्छ र यहाँबाट रिभर्सल देखियो भने फेरि त्यो पनि इन्ट्री हुनेछ। त्यसपछिको टार्गेट भनेको 500सम्मको हुनेछ। यदि यहाँसम्म आएर रिभर्सल हुन सक्छ सम्भावना तल्लो पोइन्टबाट भयो भने। अहिले भने त्यति पोजिटिभ देखिएको छैन, नेगेटिभ नै देखिएको छ है त। यदि ट्रेडिङको लागि हो भने मोमेन्टम लुज हुँदै गएको छ, त्यसैले हामीले राम्रो छ भन्न मिल्दैन। हामीले जे देखाएको छ अब इन्डिकेटरहरूले त्यही भन्नुपर्ने हुन्छ, त्यो अनुसार तपाईँले हेर्नु होला। सेलको लागि पनि मैले भनिहालेँ, यो 470भन्दा माथि रहन्छ भने डराउनु पर्दैन। यसलाई ब्रेक दिन्छ भने स्टप लस हिट हुन्छ भने त्यो तपाईँले विचार गरेर कति रिस्क रिवार्ड लिएर गर्नुभएको थियो त्यो अनुसार तपाईँले हिट हुन्छ भने निस्किन पनि सकिनेछ। आइसिएफसी हेरौँ, फाइनान्स फन्डामेन्टल पनि राम्रो नै छ आइसिएफसी चाहिँ, र ट्रेडिङ पनि राम्रो मानिन्छ। र एउटा ट्रेन्ड लाइन माथिबाट तान्छु भने हामीले चाहिँ के छ भने यो ब्रेक दिन सकिरहेको छैन। यदि यसको राम्रो इन्ट्रीको लागि हेर्नु हुनुहुन्छ भने चाहिँ यो माथिल्लो ट्रेन्ड लाइन ब्रेक हुनुपर्ने हुन्छ। त्यो भनेको लगभग हाम्रो 700 मिनिमम पनि 700 भन्दा माथि चाहिँ क्यान्डल बस्नुपर्ने हुन्छ। राम्रो क्यान्डल, बुलिस क्यान्डल जुन चाहिँ सेलिङ प्रेसर देखिनु भएन त्यस्तो क्यान्डल र राम्रो भोल्युम आयो भने मात्र इन्ट्रीको लागि पोइन्ट हुनसक्छ। जस्तो यहाँ पहिला एउटा राम्रो क्यान्डल बनेको थियो, तर के भयो त भने त्यसलाई ब्रेक दिन सकेन। जुन अगाडिको ट्रेन्ड लाइनको एक्सटेन्डेड हेर्ने भने त्यसलाई ब्रेक दिन सकेन, त्यसैले इन्ट्री लिने अवस्था त्यो थिएन र त्यहीँबाटै सेलिङ प्रेसर देखेको छ। तपाईँले हेर्न पनि सक्नुहुन्छ। र सपोर्ट भनेको अहिलेको लागि 460तिरको राख्न सकिन्छ। इमिडिएट सपोर्ट भनेको 460 देखिन्छ। त्यसलाई पनि 460सम्म माथिभन्दा बस्दासम्म त्यतिर ठिकै छ होइन, आत्तिनु पर्दैन। 460भन्दा तलतिर चाहिँ बस्न थाल्छ भने सोच्नु पर्ने हुन्छ। स्टप लस हिट छ भने त्यो पनि निस्कनु पर्ने हुनसक्छ। एसएडिबिएल हेरौँ। एसएडिबिएल भनेको साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड छ र यसको अहिलेको अवस्था हेर्ने भने यो माथिल्लो ट्रेन्ड लाइनलाई पनि एज हामीले रेसिस्टेन्स लिन सक्छौँ र 50 दिनको मुभिङ एभरेजलाई ब्रेक दिएको हुनाले तलपट्टि त्यति राम्रो सेन्टिमेन्ट भने देखिएको छैन। त्यसैले सपोर्ट भनेको अहिलेको लागि 360सम्मको हामीले राख्न सक्छौँ। 55-60को एरिया एज अ सपोर्ट राख्न सक्छौँ अहिलेको लागि। त्यहाँसम्म आउँछ भने चाहिँ त्यहाँबाट केही बाइङ प्रेसर आउँछ भने त्यसपछिको लागि नै हामीले केही हेर्न सकिनेछ। अहिले भने त्यति राम्रो देखिएन। र अर्को पोइन्ट भनेको यदि यसलाई ब्रेक दिनु पऱ्यो, यदि अनि यहीँबाट नै रिभर्सल भयो र तल गएन भने पनि लगभग 400को एरिया ब्रेक हुनु पऱ्यो यदि यहीँबाट रिभर्सल हुन्छ भने ट्रेडिङको लागि। त्यसपछिको इन्ट्री हुनेछ। त्यसपछिको फेरि रेसिस्टेन्स भनेको 444तिर देखिन्छ, 44-45तिर टार्गेट अथवा फर्स्ट रेसिस्टेन्स देखिन्छ। मोमेन्टम लुज हुँदै गइरहेको छ, त्यति राम्रो देखिएन। एमएसिडीबाट पनि सेल सिग्नल भ्यालिड छ, बाइङको लागि त्यति राम्रो देखिएको छैन अहिले। अनि त्यसै गरी जेबिएलबी हेरौँ। यदि जेबिएलबी बोनसको लागि हेर्दै हुनुहुन्छ भने त यसले अब 70% बोनस घोषणा गरेको छ र अहिले प्राइस घटेको अवस्थामा पनि छ है त। एउटा सपोर्टको नजिक आइसकेको छ। किन सपोर्टको भनेको भने यो जब यो कन्सोलिडेसनमा थियो, यो एरिया चाहिँ कन्सोलिडेसनमा थियो र रेसिस्टेन्स थियो त्यहाँ चाहिँ, र यो रेसिस्टेन्स चाहिँ ब्रेक दिइसकेपछि माथि अब त्यससम्म टेस्ट गर्न आउन सक्ने सम्भावना टेक्निकल्ली धेरै हुने हुनाले र टेस्ट गर्न आएको हुन सक्ने सम्भावना एउटा लिन सक्छौँ यदि यसलाई ब्रेक दिँदैन भने। र यहाँ एउटा राम्रो पोजिटिभ क्यान्डल बन्छ भने नयाँ एन्ट्रीको लागि ट्रेडिङको लागि पनि हेर्न सकिन्छ। र बोनसको लागि पनि हेर्दै हुनुहुन्छ भने तपाईँले माथि बढेको बेलाभन्दा अहिले घटेको बेला यदि आगामी दिनमा पनि कस्तो हुन्छ क्यान्डल है त, मोमेन्टम सेन्टिमेन्ट कस्तो देखिन्छ त्यो अनुसार तपाईँले हेर्नुभयो भने बोनसको लागि चाहिँ हेर्न अहिले चाहिँ सस्तो भएको केही देखिएको छ। र यदि अझै घट्छ भने पनि त्यो त्यसपछिको सपोर्ट भनेको अलिक तल नै हुनसक्छ। त्यो भनेको लगभग चाहिँ हाम्रो हेर्ने हो भने यो एरिया लिन सकिन्छ जुन चाहिँ 4600देखि 4700को एरियासम्म आउन सक्ने सम्भावना हुन्छ यदि आगामी दिनमा यहाँ पनि फेरि ठुलो रेड क्यान्डल बन्छ भने। र यहाँ चाहिँ केही पोजिटिभ क्यान्डल बन्छ भने त्यति बेला नयाँ एन्ट्रीको लागि यदि सर्ट टर्म ट्रेडर हो भने त्यो हेर्न सक्नुहुन्छ विथ कति भन्दाखेरि 5350सम्मको एउटा रेसिस्टेन्सको एरिया हुनसक्छ यदि सर्ट टर्म ट्रेडरको हो भने। होइन भने बोनसको लागि हेर्दै हुनुहुन्छ भने पनि यहाँ थोरै बढ्यो भने पनि त्यति फरक पर्दैन, तपाईँले बोनसको लागि पनि हेर्न सक्नुहुनेछ। कम्पनी राम्रो छ, फन्डामेन्टली स्ट्रङ कम्पनी छ। यो चाहिँ यदि लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने अलि लामो समयको लागि राख्दा एकदमै उपयुक्त हुनसक्छ। जुन चाहिँ कम्पाउन्डिङ इफेक्ट हुन्छ त्यो किता थपिँदै जाने र बोनस थपिँदै जाने, जुन चाहिँ बोनस किता छ त्यो थपिँदै जाने हुँदा कम्पाउन्डिङ इफेक्ट हुन्छ र लामो समयसम्म राख्दा एकदमै राम्रो उपयुक्त यो जीवन विकास लघु वित्त देखिन्छ। एनएचपिसी हेरौँ। एनएचपिसीको अहिलेको अवस्था अन्तिम अवस्थासम्म धेरै दिनदेखि कन्सोलिडेसनमा देखिएको थियो। यो एउटा रेक्ट्याङ्गल मैले जुन ड्र गरेको छु यसभित्र नै क्यान्डलहरू धेरै खेलिरहेको थियो। र यसको कुरा अर्को के छ भने बोनसको कुरा पनि थियो। त्यस बोनस घोषणा भइसकेपछि पनि त्यति बढेन, मार्केटको सेन्टिमेन्ट त्यति राम्रो नभएकोले बढेन, त्यसैले अन्तिम दिनमा फेरि घटेको छ, मार्केट सेन्टिमेन्टले गर्दा घटेको हो। र बोनसको लागि अन्तिम दिन यो भनेको फागुन 12 गते अन्तिम क्यान्डल छ। यो भने चाहिँ अन्तिम दिन थियो जुन चाहिँ बोनसको लागि तपाईँले हेर्दै हुनुहुन्थ्यो भने 18% समथिङ बोनस कति छ त्यसको लागि बुक क्लोजको अघिल्लो दिन थियो यो। र यहाँसम्म चाहिँ अब जुन सेयरधनहरू यसको कायम थिए उहाँले चाहिँ त्यो बोनस पाउनुहुनेछ। र अब भने यसको मार्केट खुल्दाखेरि यसको प्राइस एडजस्टमेन्ट भएर खुल्नेछ, त्यो चाहिँ अलि तल नै हुनेछ। एक्ज्याक्टली त मैले क्यालकुलेसन गर्नुपर्ने हुन्छ, तर जे होस् घटेर चाहिँ अब खुल्नेछ। त्यो घटेको बेला यदि तपाईँ चाहनुहुन्छ भने है त किन्न पनि सक्नुहुनेछ। यदि पाउनुहुन्छ भने चाहिँ कस्तो सेन्टिमेन्ट देखिन्छ त्यो एडजस्टेड पनि पछि पनि तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। यदि लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ अब बोनस खाइसकेपछि एडजस्ट हुँदाखेरि प्राइस तल्लो लेभलमा आउने र त्यति बेला फेरि तपाईँले एभरेजिङ गर्ने भने चाहिँ त्यो तपाईँले क्यापिटल गेन हुन सक्ने अथवा डब्लुसिसी कम हुने र बोनस बच्न सक्ने र पछि बढेको बेला बेचेर बोनस चोखो बचाउन सक्ने सम्भावना पनि हुन्छ। त्यो तपाईँले अब ट्रेडिङ स्ट्राटेजी कस्तो छ त्यो अनुसार तपाईँले हेर्न सक्नुहुनेछ। मेरो विचारमा त्यो पनि एउटा राम्रो निर्णय चाहिँ हुनसक्छ यदि अलि लङ टर्मको लागि हेर्ने हो भने। र यदि होइन भने चाहिँ ट्रेडिङको लागि भने चाहिँ अब जुन एडजस्ट हुन्छ त्यसपछि भेट्नुभयो भने मूल्य सस्तोमै हुन्छ, त्यति बेला तपाईँले हेर्न पनि सक्नुहुन्छ। आजको भिडियो यति नै छ स्टकको एनालाइसिस। र तपाईँ पनि स्टकको एनालाइसिस चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया दिनुहोला। सल्लाह सुझाव छ भने त्यो पनि प्रतिक्रिया दिन नभुल्नुहोला। केही कमी कमजोरी छ भने त्यो पनि औँलाइदिनु होला, सुधार्ने प्रयास अवश्य पनि गर्नेछु। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। विभिन्न सेयर सम्बन्धी जानकारी तथा सम्पूर्ण जानकारीहरू जुन चाहिँ आइपिओदेखि लिएर एनाउन्समेन्टहरू, बोनस घोषणा, त्यसै गरी विभिन्न सेयर मार्केट सम्बन्धी विभिन्न जानकारीहरू, टिप्स ट्रिक्सहरू मैले यस च्यानलमा लिएर आइरहेको हुन्छु। त्यसैले च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिच्नुहोला, जसले गर्दा मैले राखेको भिडियो तपाईँहरूले नोटिफिकेसन तुरुन्तै पाउनुहुनेछ। तपाईँहरूको लागि भिडियोहरू महत्त्वपूर्ण र उपयोगी अवश्य पनि हुनेछन्। यस्तै यस्तै विभिन्न भिडियोहरू मैले सधैँ लिएर आएको हुन्छु। त्यसैले तपाईँले च्यानलमा भिजिट गरेर तपाईँले स्टकहरू एनालाइसिस हेर्न सक्नुहुन्छ, नेप्से डेली एनालाइसिस पनि हेर्न सक्नुहुनेछ। र त्यससाथै लङ टर्मको लागि के कस्ता कम्पनीमा लगानी गर्दा उपयुक्त हुनसक्छ त्यो पनि मैले भिडियोहरू बनाएर राखेको छु, त्यो पनि आई बटनमा पनि राखिदिनेछु, त्यो पनि हेर्न सक्नुहुन्छ र च्यानल भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो? भिडियोलाई अन्त्यसम्म हेरेको भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोमा यति नै। अर्को भिडियोमा फेरि भेट्नेछु नयाँ विषय वस्तुका साथ र तपाईँहरूले कमेन्ट गर्नुभएको स्टकको एनालाइसिसको साथ। धन्यवाद।